ठाकुरले सिमरिकको बिहे रद्द भएको जानकारी फोनबाट पायो। ठाकुर धेरै प्रश्न गरिरहेको थियो, तर सिमरिकले भने, पर्ख, केही दिनमा भेट्छु र भन्छु। झोला बोकेर ठाकुर लाग्यो फुवाको घरतिर। धेरै भइसकेको थियो गाउँ नगएको पनि। गाउँको प्यासले हात रुखिएको थियो उसको। सहरको त भिडमा पनि मान्छे एक्लो हुन्छ, गाउँमा त रुखहरूसँग पनि दोस्ती हुन्छ, पोखरीसित प्यार हुन्छ, खेत खलिहान, डगर, चबुतरा सबैमा अपनैती हुन्छ। सहरमा हो चिनेको मान्छे पनि नचिने झैँ गरेर मुह मोडेर हिँड्छ। गाउँमा त नचिनेको मान्छे पनि चायपानी नास्ता पुग्छ। उसै पनि फुवाको गाउँमा ठाकुरलाई कसले चिन्दैन। फुवाको उमेरमा धेरै भुवा लागेका छन्। टाउकोमा बाल सफेद दुकी फुल झैँ फुलेको छ। अनुहारभरि वार्धक्यका रेखाहरू पिपलका जरा झैँ फैलिएका छन्। आँखामा बुढेलीको थकान र निष्प्रियताका धजा फाटेका छन्। वार्धक्यले जति छोपे पनि आफ्नो थोते दाँत देखाउँदै ठाकुरको उपस्थितिमा फुवा आफ्नो मन फुकाउँछिन्। अरे त आउँछस् भन्ने लागिरहेथ्यो। आज रात सपनामा देखेको थिएँ। कमसेकम एउटा ठाउँ त छ, नभेटे आफूले आफैलाई कतै कतै पनि ऊ पक्का भेटिनेछ, चाहे त्यो फुवाको सपनामा किन नहोस्। आफूमा धेरै हराएको मान्छे अरूको सपनामा बढी फेला पर्छन् सायद।